म हुँ सन्जु मोक्तान र तपाईँहरू हेर्दै हुनुहुन्छ रजतपट। हामीले तपाईँहरूलाई कन्टिन्युसली एउटा प्रश्न गरिरहेका छौँ, तपाईँको विचारमा अहिलेका उत्कृष्ट नेपाली नायक को हुन् भनेर। तपाईँहरूले गर्नुभएको कमेन्ट्सको आधारमा सबैभन्दा धेरै भोट्स पाएका छन् नायक राजेश हमालले। आफ्नो फेभरेट एक्टरलाई जिताउनुको लागि फेरि पनि भोट्स गरिरहनुहोला। हामी केही समयपछि तपाईँहरूकै भोट्समा बेस्ड भई सबैभन्दा उत्कृष्ट नेपाली नायक घोषणा गर्नेछौँ। अहिलेको लागि भने प्रोग्राम सुरु गरौँ यी हेडलाइन्सहरूबाट। चलचित्रको पुस्तान्तरण, कहिले पाउँछ बक्स अफिसले पूर्णता? मङ्सिर महिनामा च्यानाकुटी झ्याइ, कस्तो होला प्रसाद? गडफादर बन्ने होड, सुश्री सम्पत्ति ट्रेलर रिभ्यू। न्युडिटी अर्थात् नग्नता। नग्नताको कुरा गर्नुपर्दा हामी दिनमा कम्तीमा पनि एकपटक नग्न भएकै हुन्छौँ। यो सामान्य कुरा हो। यही सामान्य कुरालाई चलचित्रमा पनि उतार्ने गरिन्छ। तर चलचित्रमा उतार्ने क्रममा दुई प्रकारका रेस्पोन्स आउने गर्छन्, पोजिटिभ र नेगेटिभ। यो त प्रेजेन्टेसनमा भर पर्ने कुरा हो। न्युडिटी र समर लभको कहानी coming to you in this report.
Nepali फिल्ममा एउटा शब्दावली निकै प्रयोग हुन्छ। शब्दावली हो कथाले मागेको। यो शब्दावली तब तब प्रयोगमा आउँछ जब जब उच्छृङ्खल दृश्यको प्रसङ्ग आउँछ। अक्सर अभिनेत्रीहरू यो शब्दावली रक्षात्मक हिसाबले बोल्ने गर्छन्। खास गरी उदाङ्गो पहिरन, जसलाई चलन चल्तीमा ग्ल्यामर पनि भनिन्छ, त्यस्तो दृश्यलाई उनीहरू कथाले मागेको बताउने गर्छन्। साथै कुनै इन्टिमेट अर्थात् अन्तरङ्ग पल, चुम्बन आदिको दृश्य ग्ल्यामर भन्दा पनि भद्दा भएको अवस्थामा यो रक्षात्मक शब्दावली प्रयोग गर्नै पर्ने हुन्छ, किनभने यस्ता दृश्यपछि अक्सर उनीहरूलाई सोधिन्छ किन यस्तो ग्ल्यामर दृश्य दिनुभयो। जवाफमा उनीहरू उही रेडिमेड शब्द उकाल्छन्, कथाले मागेर। अब मूल विषयमा प्रवेश गरौँ। हालै एउटा फिल्मको टिजर सार्वजनिक भएको छ। फिल्म हो समर लभ। यो सुबिन भट्टराईको उपन्यासमा आधारित फिल्म हो। करिब 1 मिनट लामो टिजरमा अभिनेत्रीलाई पूर्ण नग्न अवस्थामा पनि देखाइन्छ। अभिनेत्री रेवती छेत्रीको बाथ टपमा न्युड सिन खिचिएको छ। यो दृश्य कुन अवस्थामा खिचिएको हो जवाफ पाउन त अझै माघ 25 गतेसम्म कुर्ने पर्ने हुन्छ। यद्यपि यसमा अभिनेत्रीको जवाफ भने अहिले पनि लिन सकिन्छ कि रेवतीले किन सर्वाङ्ग दृश्य दिइन्। सम्भवतः उनले पनि त्यही जवाफ दोहोऱ्याउनेछिन् जो अन्य अभिनेत्रीले भन्ने गर्थे, अर्थात् कथाले माग्यो। कथा समर लभको हो र यो पाठकले एक सरो पढिसकेको कथा हो। उपन्यासमा यस्तो दृश्यको सन्दर्भ कहाँ छ भनेर पनि खोज्न सकिन्छ, किनभने युवा पुस्ताले रुचाइएको उपन्यास समर लभमा प्रेम र रोमान्सकै कथा छ, तर नग्न दृश्यको कुरा सायदै भेटिएला कि। सुबिनको उपन्यासलाई सामिप्य राज तिमल्सिनाले पटकथामा ढालेका छन्। यसका निर्देशक हुन् मुस्कान ढकाल। फिल्ममा सुरज सिंह ठकुरी, आशिष पिया, नम्रता सापकोटा आदिलाई पनि देख्न सकिनेछ।
समर लभको टिजर तपाईहरुलाई कस्तो लाग्यो? प्लिज कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। अब लागौं अर्को स्टोरीतर्फ। सफलता हासिल गर्न सबैलाई मन लाग्छ, चाहे त्यो पढाइमा होस्, बिजनेसमा होस् या नेपाली चलचित्र क्षेत्रमा नै किन नहोस्। सफलता हासिल गर्ने थुप्रै तरिका हुन्छन्। हेरौं त्यस्तै एउटा तरिका।
अहिलेका सुपरस्टार को हुन्? निसन्देह अनमोल केसी। अनमोल सर्वाधिक महँगा अभिनेता पनि हुन् वर्तमानका, जबकि उनका फिल्मले बक्स अफिसमा त्यस्तो जादु देखाउन सकेको छैन। साथसाथै उनको फिल्मी यात्रा पनि उति लामो छैन। जम्माजम्मी आधा दर्जन फिल्ममा अनमोल छन्। अनमोलको मोल बढ्नुमा पिता भुवन केसीको योगदान छैन भनेर भन्न सकिँदैन। भुवन जो आफ्ना जमानाका सुपरस्टार हुन्, उनको ओज अझै पनि घटेको छैन। भुवनकै छत्रछायामा हुर्किएका अनमोलले पिताको पच्चा पछ्याएका हुन्। त्यसो त अनमोलकी आमा सुस्मिता बमजम पनि कुनै ताकाकी अभिनेत्री हुन्। उनले केही फिल्म निर्माण समेत गरिन्। अनमोलको प्रसङ्ग यहाँ किन सुरु गरिएको हो भने हामी कहाँ फिल्मी पृष्ठभूमि लिएर हुर्किरहेका कलाकर्मीहरू उति छैनन्। भनिन्छ पिता पुर्खाले जे गरे छोरा नातिले पनि त्यही काम वा उद्यम गर्नु हितकार हुन्छ। अर्थात् पिता पुर्खाका अनुभव लगाव अर्को पुस्तामा हस्तान्तरण हुँदै जान्छ। यसले उनीहरूको पेसा, व्यवसाय, उद्यममा थप निखार आउँछ, थप परिपक्वता आउँछ। यद्यपि हाम्रो सिनेवृत्तमा यस किसिमको प्रवृत्ति उति झाँगिएको छैन। एउटै पुस्ताबाट उनीहरूको कलाकारिताले बिट मारेको छ। धेरैजसो कलाकारका छोरा नाति फरक काम धन्दामा लागेका छन्। केही सीमित कलाकार छन् जसले पिता पुर्खाले छाडेको पदपात पश्चातमा आफ्नो पाइला चालेका छन्। कुरा गरौं गौरव पहाडीको। दिग्गज अभिनेता टीका पहाडीका छोरा हुन् उनी।
भलै गौरवले अपेक्षाकृत चर्चा पाएका छैनन्, यद्यपि उनले पिताको बिडो थाप्ने हिम्मत देखाएका छन्। टीका पहाडीका तीन छोरा मध्ये जेठा हुन् गौरव। उनी पछिल्ला समयमा चल्ता पूर्जा अभिनेतामा गनिन्छन्। मन्जरी लगायत थुप्रै फिल्ममा उनले मुख्य भूमिका निर्वाह गरेका छन्। अहिले उनी साइली फिल्ममा व्यस्त छन्। सलोन बस्नेत जसलाई चिनाउन अरू विशेषणको जरुरी छैन। पछिल्लो पुस्तामा चिनिएका अभिनेता हुन् उनी, तर उनमा अभिनयको रङ बाल्यकालमै पोतिएको हो। निरुता सिंह, जलशाह जस्ता अभिनेत्रीको बच्चा बनेर फिल्म खेलेका सलोन यति बेला उनै अभिनेत्रीसँग स्क्रिन सेयर गर्ने भूमिकामा छन्। भनिरहनु नपर्ला, सलोन फिल्मी पृष्ठभूमिबाट आएका हुन्। उनका बुबा शोभित बस्नेत निर्देशक हुन्। उनका काका जयकिशन बस्नेत अभिनेता तथा निर्माता हुन्। तर सलोनलाई आज आफ्नो चिनारी पिताको नामको फुर्को जोडिरहनु पर्दैन। झरना थापा एकताकाकी अभिनेत्री हुन्। उनले निर्माता सुनिल कुमार थापासँग विवाह गरिन्। उनीहरूको कोखबाट सन्तान जन्मिए सुहानी। उनी सुहानी अहिले हुर्किसकेकी छिन्। हुर्केकी मात्र छैनन्, आमा बुबाकै पाइला पछ्याउँदै छिन्। अर्थात् सुहानी फिल्म क्षेत्रमा आइसकेकी छिन्। आफ्नो होम प्रडक्सनमा बनिरहेको फिल्म ए मेरो हजुर 3बाट फिल्ममा डेब्यू गरेकी छिन्। उनीसँग भुवन पुत्र अनमोलले स्क्रिन सेयर गर्दैछन्। आफ्नै छोरीलाई हिरोइन बनाएर झरनाले फिल्म निर्देशन गरेकी हुन्। कुनै बेलाकी हिट अभिनेत्री करिश्मा मानन्धरको ओज अझै पनि घटेको छैन। यस्तो समय थियो जति बेला हिरोइन भनेकै करिश्मा मानन्धर भन्ने पनि थियो। लामो समय करिश्माले करिश्मा देखाइन्। पछि उनी फिल्म निर्माणमा लागिन्। उनका श्रीमान विनोद मानन्धर यसअघि नै फिल्म निर्माणमा संलग्न थिए। उनीहरूको एक छोरी छिन् कविता। उनी छोरीलाई करिश्माले आफ्नो पंक्तिमा उभाएकी छिन्। अर्थात् कविता अब हिरोइन हुँदैछिन्। कविताले डेब्यू गर्ने फिल्म हो यस्तो एउटा प्रेम कहानी। रमाइलो त के भने यो फिल्म शिव श्रेष्ठले निर्माण गरिरहेका छन्। शिव श्रेष्ठ कुनै जमानाका करिश्माकी अन स्क्रिन जोडी हुन्। अझ खतलाग्दो त के भने शिव श्रेष्ठका छोरा पनि यस फिल्ममा देखिनेछन्। छोरा शक्तिले यही फिल्मबाट पिताको पाइला पछ्याउने भएका छन्। यी प्रतिनिधि पात्र मात्र हुन् जसले आफ्ना आमा बुवाकै क्षेत्रमा पाइला राखे। सरस्वती हेर्दा नेपाली फिल्ममा दोस्रो पुस्तासम्म मात्र यसरी यो क्रमले निरन्तरता पाएको छ। नेपाली फिल्मको इतिहासमा नाति पुस्ताले पनि फिल्मलाई अँगालेको सन्दर्भ सायद दुर्लभ होला।
सफलता हासिल गर्ने थुप्रै तरिका मध्ये एक तरिकापछि अब लागौं अर्को स्टोरीतर्फ। अहिले मङ्सिरको महिना छ। मङ्सिरको महिना बिहे लगनको महिना, जताततै च्यानकुटे झ्याइ। रजतपटमा पनि अब पालो भएको छ च्यानकुटे झ्याइको।
सिनेमाको कथा एकहोरो बहकिँदैन, त्यसमा अनेक आरोह अवरोह आउनुपर्छ, भनौ त्यसभित्र द्वन्द्व पैदा हुनुपर्छ। अन्तः द्वन्द्वका लागि दुई चरित्र, प्रवृत्ति वा घटना आपसमा बाझिनुपर्छ। यसैका लागि त सिनेमामा एन्टागोनिस्ट र प्रोटोगोनिस्टको स्थान हुन्छ। जब फिल्ममा प्रोटोगोनिस्ट हुँदैन तब एन्टागोनिस्टको शक्ति सामर्थ्य केही देख्न सकिँदैन। जहाँ विरोधी नै हुँदैन, जहाँ अवरोध नै हुँदैन भने त्यसमा द्वन्द्व हुने कुरा नै भएन। प्रोटोगोनिस्ट जसले कथामा अवरोध पैदा गर्छ त्यसैलाई हामी गुन्डा, भिलेन, खलनायक आदि उपनाम दिन्छौँ। फिल्म भनेको हिरोको कथा हो, हिरोइजमको कथा हो। फिल्ममा भिलेनको कथा सायदै हुन्छ, तर फिल्मको नाम नै भिलेन भएपछि त्यसमा उसको कथा कसरी पेश गरिन्छ, रोचक कुरा यो हो। खैर अहिले यो बहस छाडौँ, चर्चा गरौँ फिल्म भिलेनको। चर्चा भिलेनको पनि होइन, भिलेनको गीतको गरौँ, किनभने केही समय अघि यसको गीत सार्वजनिक भएको छ। गीतको बोलले भन्छ च्यानाकुटी झ्याइ।
चनकुटी झै झै चनकुटी झै झै चनकुटी चनकुटी झै झै।
रोमान्टिक लोकशैलीको यो गीतलाई अन्जु पन्त र रामचन्द्र काफ्लेले गाएका हुन्। यसमा एकनारायण भण्डारीको शब्द र लालकुमार बरालको सङ्गीत छ। यो गीतमा शिल्पा पोखरेल, निशा अधिकारी र कपिल खत्रीलाई फिचरिङ गराइएको छ। यसलाई दिपेन्द्र तिमल्सिना र दीपक श्रेष्ठले कोरियोग्राफी गरेका हुन्।
यो पग्लेको चर्को घाम लाउनाले, चर्को घाम लाउनाले, मन पग्लेको हो रे माइती तिमी छौ आउनाले, गल्ती भए पाउँछेमा, गल्ती भए क्षमा।
त्यसो त फिल्ममा निशा, शिल्पासँगै निखिल उप्रेतीलाई देख्न सकिनेछ। अघिल्लो पुस्ताका यी कलाकर्मीलाई लिएर देवेन्द्र पाण्डेले फिल्म बनाएका हुन्। मौनता श्रेष्ठको कथा रहेको फिल्म एक्सन जनरामा बनाइएको छ। यो फिल्म पुसको अन्तिम साता प्रदर्शनमा आउँदैछ। हेर्न बाँकी छ निखिललाई यो फिल्मले हिरो बनाउनेछ कि भिलेन।
जादु गर्छ संसारै भुलाउँछ, संसारै भुलाउँछ, पिरतीले कान्छी काँडा नि फुलाउँछ, गल्ती भए पाउँछेमा, गल्ती भए क्षमा।
तपाईहरुलाई गीत च्यानकुटी झ्याए कस्तो लाग्यो? प्लिज कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। अब लागौं अर्को स्टोरीतर्फ। निकिता पौडेल अहिलेकी नेपाल चलचित्र विकास बोर्डकी अध्यक्ष हुन्। उनी अध्यक्ष हुनुभन्दा अघि निकै नै तामझामका साथ नेपाली चलचित्र क्षेत्रलाई विकास गर्छु र बक्स अफिस सिस्टमलाई एक्जिक्युट गर्छु भनेर आएकी थिइन्। तर अहिले एक वर्ष बितिसक्दा पनि बक्स अफिसले भने पूर्णता पाएको छैन। कहाँ पुग्यो त बक्स अफिस लागू गर्ने कार्य?
अक्सर चलचित्र निर्माता, वितरक एवं हल सञ्चालक बीच कटुता रहिरहन्छ, जबकि यिनीहरू एक अर्काका परिपूरक पनि हुन्। हाम्रो सन्दर्भमा पनि हल सञ्चालक, निर्माता र वितरक बीच लफडाबाजी भइरहन्छ। ट्राफिक प्रहरी र चालक जस्तै लफडाको कारण भनिरहनु परेन, फिल्म प्रदर्शनबाट प्राप्त हुने पैसा नै हो। पैसाको खिचातानी र आपसी अविश्वासले उनीहरूको सम्बन्धमा उतार चढाव ल्याइरहन्छ। तर यस्तो लफडाबाजी अब the end हुने संकेत मिलेको थियो, किनभने बक्स अफिस लागू हुँदै थियो। तर बक्स अफिस कार्यान्वयनमा नआउँदा उनीहरूको लफडाबाजी टु बी कन्टिन्यू हुने हो कि भन्ने आशंका पैदा भएको छ। बक्स अफिस लागू भएपछि फिल्मले आर्जन गर्ने पैसा अर्थात् दर्शकलाई टिकट बिक्री गरेको हरिसाब चुस्त, दुरुस्त एवं प्रष्ट हुन्छ। यो एक प्रणाली हो र फिल्म क्षेत्रमा यो प्रणाली अनिवार्य र अपरिहार्य मानिन्छ। यद्यपि वर्षौंको इतिहास बोकेको नेपाली फिल्ममा यो प्रणाली सधैँ दन्ते कथा जस्तो हुन पुग्यो। आज होइन, 2071 सालमै बक्स अफिस लागू गर्न पर्ने औचित्य औलाइएको थियो, तर त्यो केवल बीजारोपण मात्र भयो। त्यसले हुर्कने बढ्ने अनुकूलता पाएन। चलचित्र विकास बोर्ड जसको दायित्व थियो बक्स अफिस लागू गर्ने, गोपीकृष्ण मुभिजकी दोस्रो पुस्ताकी उत्तराधिकारी निकिता पौडेल जसै चलचित्र विकास बोर्डको कुर्सीमा आसीन भइन्, बक्स अफिसको कुराले प्राथमिकता पायो। बक्स अफिस लागू गरेर त्यसको जस लिने हरसम्भव प्रयत्न पनि उनीबाट भयो। उनले यसलाई क्लाइमेक्समै पुर्याएर छाडिन् पनि। आफ्नो कुर्सी धर्मराइरहेका बेला उनले बक्स अफिस लागू भएको बताइन्। सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले बक्स अफिसको उद्घाटन गरे। थापाथलीको शिखर कम्प्लेक्सबाट यसको सुरुवात भयो। साथसाथै उनले भने, अब फागुन 1 गतेबाट देशभरको हलमा बक्स अफिस लागू हुनेछ। सिनेमा घरले करसली गर्न नसक्ने भन्दै उनले गर्व गरे।
अब यो क्षेत्रबाट मुलुकलाई जुन राजस्व प्राप्त भइरहेको छ, सबैले सम्मान पाउने, इज्जत पाउने, खुसियाली छाउने र यहाँबाट उत्पादन भएका चाहिँ अथवा उपार्जन भएका चाहिँ आर्थिक क्षेत्रबाट सबै लाभान्वित हुने कुरामा यसले एउटा महत्त्व राख्छ भने राज्यलाई तिर्ने ट्याक्सका बारेमा पनि यसले उल्लेखनीय भूमिका खेल्छ।
चलचित्र विकास बोर्डकी अध्यक्ष एवं बक्स अफिसकी सूत्रधार निकिता पौडेलले फागुन पहिलो साताभित्र काठमाडौँ उपत्यकामा ई टिकटिङ जडान गरिसक्ने उद्घोष गरिन्। साथै मल्टिप्लेक्स हल र सर्भर बीच लिङ्क गर्ने EPI उपलब्ध गराउने गरी पत्रचार गर्ने पनि बताइन्। उनले के पनि थपिन् भने अब बक्स अफिस लागू हुन्छ कि हुँदैन भन्ने कुरामा दोधारमा रहनु पर्दैन। डिजिटल टिकटिङ प्रणाली लागू भएसँगै टिकटमा हुने अनियमितता रोकिने आशाले चलचित्र निर्माताहरू दङ्ग परे। यो प्रणाली काठमाडौँमा मल्टिप्लेक्स मात्र होइन, अधिकांश हलमा र उपत्यका बाहिरका हलहरूमा आगामी माघ 1 गतेदेखि लागू गर्ने उद्घोष पनि भयो। काम नराम्रो थिएन, सोह्रै आना तारिफयोग्य काम थियो। बक्स अफिस लागू भएपछि यसबाट चौतर्फी लाभ मिल्ने नै थियो। साथसाथै फिल्मले गर्ने कारोबारको वास्तविक आँकडा पनि प्रष्ट हुन्थ्यो। यो कुरा किन पनि आवश्यक छ भने नेपालमा कुन फिल्मले कति कमायो भन्ने वास्तविक तथ्याङ्क बिरलै पाउने गरिएको छ। सुपर फ्लप फिल्मले समेत सक्सेस पार्टीको तमासा गर्ने मुलुकमा बक्स अफिस अपरिहार्य र अनिवार्य थियो। तर अहिले बक्स अफिस के हुँदैछ, यसको प्रक्रिया कहाँ पुगेको छ? के माघ 1 गतेदेखि देशभरकै सिनेमा घरमा बक्स अफिस प्रणाली लागू हुन्छ त? यावत प्रश्नको जवाफ दिन सम्भवतः निकिता पौडेललाई पनि सजिलो नहोला। हामी कहाँ जति काम गरिन्छ त्योभन्दा बढी हल्ला गरिन्छ। प्रधानमन्त्रीले समेत आफ्नो कार्यकालको गतिविधि अझ भनौँ प्रगति विवरणमा बक्स अफिस लागू गरेको कुरालाई गर्वका साथ पेश गरेका छन्। कागजी रूपमा यति अगाडि बढिसकेको काम व्यवहारिक रूपमा चाहिँ कहाँ पुग्यो त? यसको खोजनीति हुन जरुरी छ।
बक्स अफिस सिस्टम चाँडोभन्दा चाँडो लागू होस् र नेपाली चलचित्र क्षेत्रले उद्योगको रूप लियोस्। एनिवेज, अब भने पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। For more information stay tuned. पूर्ण स्वागत गर्न चाहन्छु कार्यक्रम रजतपटमा। अब लागौं प्रसादतर्फ। प्रसाद शब्द सुन्ने बित्तिकै तपाईहरुलाई कस्तो खालको फिलिङ आउँछ? पक्कै पनि मुख रसाउँछ होला, पोजिटिभ भाइब, तरङ्ग सिर्जना हुन्छ होला। यस्तै यस्तै पोजिटिभ भाइब र फिलिङ सिर्जना गरिसकेको प्रसादले यही सातादेखि हलहरूमा प्रसाद बाँड्ने कन्फर्म भइसकेको छ। तर यो प्रसाद चाहिँ कस्तो होला त?
मनकी चरी के भन्छे माया लाम भन्छे आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गासम, तिमी नआए मै आम्ला, चोखो पिरती मैलाम्ला।
प्रसाद जरुर केही कौतूहलता छ। विपिन कार्की जस्ता भर्सटाइल अभिनेता, निश्चल बस्नेत जस्ता अभिनेता जो निर्देशक पनि हुन् र नम्रता श्रेष्ठ। नम्रताको लागि यो गतिलो कमब्याक हुन सक्छ, किनभने यसअघि उनले विश्राम लिइन्।
यो टिम र म धेरै वर्ष भयो सँगै काम गरिरहेको होइन। सो एभ्री इयर हामीले जस्तै लास्ट इयर हामीले प्रसाद पर्वको गर्दाखेरि थ्रिलर थियो होइन। सो नेक्स्ट इयर हामीले केही डिफ्रेन्ट गर्नुपर्छ, केही अहिलेसम्म हामीले काम नगरेको चिजमा गरौँ भनेर दिनेशजीले पहिल्यै भन्नुभएको थियो। सो मलाई पनि जहिले पनि डिफ्रेन्ट क्यारेक्टर्सहरू गर्नु मन लाग्छ र यस्तो क्यारेक्टर जुन चाहिँ भिलेज गर्लको यो जुन चाहिँ क्यारेक्टर लिनुभएको छ त्यो मेरो लागि एकदमै च्यालेन्जिङ प्लस एक्साइटिङ पनि थियो, किनकि it was my first time होइन। सो त्यो भएर पनि I accepted, किनकि आफूले आफूलाई पनि एज एन एक्टर एक्सप्लोर गर्न पाउँछु भनेर।
यी तीन कलाकर्मीको आफ्नो छुट्टै ग्ल्यामर छ। त्यसबाहेक यो फिल्म चलन चल्तीको जस्तै कमेडी वा एक्सन फिल्म होइन। यो त्यति तामझाम भएको फिल्म पनि होइन। यसको ट्रेलर हेर्दा त्यस्तै छनक मिल्छ।
मैले बुझेको चाहिँ नि छोरी मान्छेहरूले अलि हुने खाने नै केटा रोज्नुपर्छ के। दुई दिने जिन्दगी जिउनु छ, त्यो पनि दुःखमा होइन। भगवान्ले रूप त राम्रै दिएको, बुद्धि हाल्ने बेलामा चाहिँ भुइँमा खस्यो क्या फ्याट्टै। लामो जिन्दगी कटाउनु त गाह्रो छ है, सोचे हुने हो एकचोटि।
फिल्म फ्यामिली ड्रामा हो। एउटा समाजको सानो परिघटना नै यसको मूल कथा हो। सत्तामा आइसकेको चर्चा के छ भने यो फिल्म निसन्तान दम्पतिको कथा हो। निसन्तान दम्पतिको पीडा आफ्नो ठाउँमा छ। फिल्मले कुन पाटोलाई कसरी उधिनेको छ भन्ने कुरा त आगामी शुक्रबार देख्न सकिनेछ। यो फिल्म यसै साता सार्वजनिक हुने हो। फिल्म सार्वजनिक हुने कुराले सम्भवतः यसको निर्माण पक्षको ढुकढुकी बढाएको छ। फिल्मका निर्देशक हुन् दिनेश राउत, कथाकार सुशील पौडेल। फिल्मको समग्र टिम पूर्ण छन्, परिपक्व छन्। जाडोले साँगुर्दै गएको फिल्मी बजारलाई प्रसादले कति तातो लगाउने हो त्यो हेर्न बाँकी नै छ। यद्यपि यस फिल्मले घरेलु दर्शक तान्नका लागि उति धेरै चुनौती सामना गर्नुपर्ने छैन, किनभने यससँग त्यस्ता बिग बजेट वा धमाकेदार फिल्मले सिङ जुदाउने छाँट छैन। यद्यपि कमेडी जनराले दर्शक तानिरहेको वर्तमान फिल्मी बजारमा यो फिल्मले कस्तो प्रभाव राख्नेछ भन्ने कुरा सोचनीय छ। फिल्म सामान्य र पारिवारिक हुनु नाताले कस्ता दर्शकलाई यसले समेट्नेछ भन्ने प्रश्न पनि उठ्न सक्छ, किनभने फिल्मले गहन विषयवस्तु मात्र उठान गरेर हुँदैन, त्यसले दर्शक आकर्षित गर्ने तत्त्व पनि हुनुपर्छ। यस्ता तत्त्व जसले दर्शकमा कौतूहलता, भय, रोमाञ्च, हाँसो सबै कुरा समेट्नुपर्छ। आखिर जे भए पनि प्रसादले दर्शकलाई लोभ्याउन सक्ने नसक्ने भन्ने कुरा चाँडै देखिनेछ। हेरौँ फिल्मी बजारमा यसले कुन रफ्तार समात्ने हो।
प्रसाद टिमलाई रजतपटको तर्फबाट अल the best. अब लागौँ अर्को स्टोरीतर्फ। लाइफमा थुप्रै व्यक्तिसँग भेट हुन्छ, कसैले राम्रो छाप छोड्छन् त कसैले नराम्रो। कोही व्यक्तिको एन्ट्री त झनै लाइफको बिगेस्ट ब्लेसिङ भइदिन्छ। त्यस्ता खालको व्यक्तिलाई गडफादर भन्ने गरिन्छ। Godfather story coming to you in this report.
Godfather फिल्मी क्षेत्रमा सर्वाधिक प्रिय शब्द हो यो। गडफादर उसैलाई भनिन्छ जसले कुनै नवकलाकारलाई फिल्ममा प्रवेश गराउँछ। यस हिसाबले कुनै बखत तुलसी घिमिरेहरू गडफादर थिए, जसले तृप्ति नाडकरदेखि निरुता सिंहसम्मलाई हिरोइन बनाइदिए। अक्सर गडफादर हिरोइनको सन्दर्भमा बढी आउने गर्छ, जस्तो रेखा थापा कमला ओलीकी गडफादर हुन्। रेखाले त कथा अनुरूप कलाकारलाई इन्ट्री गराइन्, तर रूप रङ्गको आडमा हिरोइन बनाउने क्रम पनि कमता छैन। फिल्मी क्षेत्रको यो सदाबहार प्रविधि नै हो। अहिले यसरी गडफादर बन्ने होड नै छ। गडफादरको जस अक्सर निर्देशक, निर्माता वा मुख्य अभिनेताले लिने गर्छन्। भर्खरै सार्वजनिक फिल्म ड्रिम गर्लबाट आसमा गिरी भित्रिएकी छिन्। उनका गडफादर हुन् निर्देशक ऋषि राज आचार्य। वेब सिरिजमा चर्चित आसमालाई ऋषिराजले सिल्भर स्क्रिनमा स्पेस दिएका हुन्। अब आसमाले ऋषिराजको मार्गदर्शनलाई कति पछ्याउने छिन् त्यो भविष्यले देखाउनेछ। अर्का गडफादर हुन् निर्देशक दिवाकर भट्टराई। कुनै बेला उनले दीपिका प्रसादलाई फिल्ममा ल्याए। उनको फिल्म ऐश्वर्याबाट दीपिकाले फिल्ममा डेब्यू गरेकी हुन्। दीपिकाकी गडफादर बनेका उनी दिवाकर अहिले उनका जीवनसाथी बनेका छन्। उनको उपक्रम पनि फिल्मी क्षेत्रमा नयाँ हिरोइन। यतातिर नलागौँ, दिवाकरले यसपालि अर्को फिल्म निर्देशन गरे क्याप्टेन। अनमोल केसी स्टारर फिल्ममा उपासना सिंह ठकुरी र प्रियङ्का एमभीलाई इन्ट्री गराइएको छ। अनमोलसँग अनस्क्रिन जोडी बाँध्ने यी नव अभिनेत्रीहरूको बाँकी करियर कस्तो हुन्छ त्यो पनि भविष्यकै हातमा छाडौँ।
निर्देशक हेमराज विशी पनि गडफादर बन्ने प्रक्रियाबाट किन पछि हट्थे? उनले आफ्नो फिल्म the ब्रेकअपमा नयाँ नायिकालाई भित्र आएका छन्। नायिका हुन् शिल्पा मास्के। नेपाली फिल्ममा यसै पनि हिरोइनको अभाव छ। अभाव यसकारण कि कुनै यस्ता अभिनेत्री छैनन् जसले सिङ्गो फिल्म बोक्ने सामर्थ्य राख्छन्। केवल हिरोको भूमिकालाई सघाउनका लागि हिरोइनको उपस्थिति गराइन्छ। रेखा थापा बाहेकले हिरोइनलाई केन्द्रीय भूमिका पनि सायदैले दिएका छन्। यसको अर्थ के भने सशक्त अभिनेत्री अझै पनि नेपाली फिल्मले पाउन सकेको छैन। यसअघिका प्रियङ्का कार्की, केके अधिकारी, स्वस्तिमा खड्का, वर्षा शिवकोटी, वर्षा राउत, साम्राज्ञी राज्यलक्ष्मी शाह, आँचल शर्मा, पूजा शर्मा आदि अभिनेत्री केवल सपोर्टिङ रोलमा मात्रै देखिँदै आएका छन्। सम्भावनायुक्त भनिएका अदिति बुढाथोकीहरू पहिलो खेलबाटै आउट भइसकेका छन्। यस्तो अवस्थामा नेपाली सिनेमालाई नयाँ अभिनेत्रीको खाँचो नै छ, तर संख्या बढाएर मात्र केही हुनेवाला छैन। प्रतिभाशाली अभिनेत्री नै चाहिन्छ। यसका लागि गडफादर नै चाहिन्छ भन्ने पनि छैन। प्रतिभाशाली अभिनेत्रीहरूले आफ्ना लागि आफै स्पेस बनाउन सक्छन्।
गडफादरको यो स्टोरी पछि अब लागौँ सुश्री सम्पत्तितर्फ। सुश्री सम्पत्तिको केही समय अघि ट्रेलर सार्वजनिक भएको थियो। के बताउँदैछ त ट्रेलरले?
फिल्म सुश्री सम्पत्तिको कमेडीले भरिएको ट्रेलर सार्वजनिक गरिएको छ। फिल्मको 3 मिनट लामो ट्रेलरमा मुख्य पात्रहरू चरण बस्नेत, सारा सिरपाली, विनोद नेउपाने, प्रमोद अग्रहरी र राजाराम पौडेल रहेका छन्। यिनै कलाकारको वरिपरि फिल्मको कथा घुमेको देखाइएको छ।
तिमीहरूलाई मैले कहाँ देखेको? ड्याडी?
त्यसो त एकै सिन भए पनि प्रियङ्का कार्कीलाई समेत समेटिएको छ। उक्त सिनबाट प्रियङ्काको आइटम गर्लको भूमिका हो कि भनेर शङ्का गर्न सकिन्छ। उनको केही समय अगाडि यही फिल्मको झुम्की हराए बोलको गीत सार्वजनिक भइसकेको छ।
तिराउन त कान्छा तिराउँछु म झुम्की हराए, तिराउन त कान्छा तिराउँछु म झुम्की हराए।
उक्त ट्रेलरमा शरण बस्नेत, विनोद नेउपाने र राजाराम पौडेलको कमेडी हेर्न सकिन्छ। चलचित्रको शीर्ष भूमिकामा नायिका सारा सिरपाली देखिएकी छिन्। सारा सिरपालीले रुद्र चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेकी हुन्। सुश्री सम्पत्तिको ट्रेलरमा मुख्य भूमिकामा हुनुहुन्छ, तर चलचित्रमा कस्तो भूमिका छ त साराजी भन्ने रजतपटको जिज्ञासामा नायिका सारा यसो भन्छिन्।
टाइटलले नै भन्छ Sushri Sampatti, an unmarried woman who has a strong background financially, अनि त्यही कारणले दुईजना केटाहरू पछि परिरहेछ एन्ड त्यही हो इनोसेन्ट क्यारेक्टर।
ट्रेलरमा बेरोजगार दुई युवाले सुश्री सम्पत्ति पाउन गर्ने संघर्षको कथालाई रमाइलो गरी देखाइएको छ। यो चलचित्र मङ्सिर 28 गतेबाट रिलिज हुँदैछ। चलचित्रलाई सञ्चारकर्मी सुब्रत राज आचार्यले निर्देशन गरेका हुन्। रमेश तोइना प्रस्तुतकर्ता रहेको सुश्री सम्पत्तिको कथा निर्देशक सुब्रत आफैले लेखेका हुन्। चलचित्रमा विज्ञान राई, नुमन सुब्बा र रमन शिलाकारको लगानी रहेको छ। अभिमन्यु निरवी र निर्देशक आचार्यको संवाद रहेको चलचित्रको पटकथा अभिमन्युकै रहेको छ। फिल्ममा सुरेश अधिकारीको संगीत, कविराज गहतराज र गम्भीर विष्टको कोरियोग्राफी, अर्जुन तिवारीको छायाङ्कन, भरत रेग्मीको सम्पादन रहेको छ।
बुवामा बचाइसोस्।
त्यो त सुश्री सम्पत्ति भनेको त फुस्री च्याम्पटी रहेछ नि दाइ।
एक त ट्युबलाइट, त्यही माथि गजिन साहब, लास्टै चिस रहेछ नि त्यो केटी त।
गएको साता कुनै पनि चलचित्र रिलिज भएनन्। त्यसको अघिल्लो साता एउटा चलचित्र रिलिज भयो, तर सोचे अनुरूप व्यापार भने गर्न सकेन। त्योभन्दा अघिल्लो हप्ताको त झनै कुरै छोडिदिउँ, चलचित्र लागेकै दिनमा उत्र्यो। यस्तो अवस्थामा घटस्थापनादेखि सार्वजनिक भएको चलचित्र अहिले पनि कुनै कुनै हलहरूमा लागिरहेका छन्। फिल्मको नाम हो छक्का पन्जा 3। ब्लकबस्टर मुभी छक्का पन्जा 3 को story coming to you in this report.
फिल्मको खास आयु कति हुन्छ? सरसर्ती हेर्ने हो भने एक साता, त्यसपछि 6 दिन त्यस फिल्मले आफ्नो स्थान कब्जा गर्नुपर्ने हुन्छ, किनभने अर्को साता फेरि नयाँ फिल्मले बाटो छेक्ने भए हुन्छ। हरेक साता फिल्म सार्वजनिक हुन्छ। यही हिसाबमा फिल्मको खास सक्रिय आयु 6 दिन मान्न सकिन्छ। भनिन्छ शुक्रबार सार्वजनिक भएको फिल्मले आइतबार वा सोमबारसम्म आफ्नो लगानी सुरक्षित गरिसक्नुपर्छ। त्यसबाहेकका दिनमा त्यसले मुनाफा आर्जन गर्नुपर्छ। यस्तो अवस्थामा दोस्रो साता पनि फिल्मको प्रदर्शन लम्बियो भने, तेस्रो साता पनि फिल्म प्रदर्शनले निरन्तरता पायो भने, चौथो साता वा पाँचौं साता वा छैठौं साता भन्दा लामो समय फिल्मले दर्शक कब्जा गरिरह्यो भने निसन्देह यसले फिल्मको लगानी सुनको फुल पार्ने कुखुरी जस्तै हुन पुग्छ। त्यसैले त जब फिल्म 50औं दिनसम्म निरन्तर प्रदर्शन हुन्छ, उत्सव बनाइन्छ। फिल्म प्रदर्शनको यो स्वर्ण उत्सव पनि हो। कुनै पनि फिल्म प्रदर्शनको 50औं दिन पार गरेर अगाडि बढ्छ तब त्यो फिल्म व्यावसायिक रूपले अति सफल मानिन्छ।
फिल्म सफलताको यो सजिलो र पारदर्शी मानक पनि हो। कुनै ताका फिल्मले 51 दिनको उत्सव मनाउँथे। त्यसबेला फिल्म निर्माण र प्रदर्शनको गति पनि सुस्त थियो। अहिले हप्तामा औसत दुईवटा फिल्म प्रदर्शन हुन्छ। यस्तो अवस्थामा 51 दिन मनाउनु चान्चुने कुरा होइन। यस्तै अपत्यारिलो उपलब्धि हासिल गरेको छ फिल्म छक्का पन्जा 3ले। यसै अवसरमा फिल्म निर्माण टिमले खुसी साटेको छ। यो फिल्म दिपाश्री निरौलाले निर्देशन गरेकी हुन्। यसको कप्तान चाहिँ दीपक राज गिरी हुन्। दीपक दिपाको जोडीले निर्माण गरेको फिल्म कमेडी जनराको हो। फिल्म दशैंको घटस्थापनाबाट प्रदर्शनमा आएको थियो। यो फिल्म काठमाडौँको मल्टिप्लेक्सहरूमा 51 दिन पार गरेर अगाडि बढिरहेको छ। यसअघि दिपाश्रीले निर्देशन गरेको छक्का पन्जाले हिरक जयन्ती मनाएको थियो, अर्थात् फिल्म प्रदर्शन 100 दिन बढी लम्बिएको थियो। फिल्ममा दीपिका प्रसाई, केदार घिमिरे, बुद्धि तामाङ, शिवहरि पौडेल, किरण केसी लगायतका कलाकारको अभिनय रहेको छ।
यो रिपोर्टका साथ हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। तपाईँहरूले रजतपटलाई कान्तिपुर टेलिभिजन HD app र युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। एन्ड यस, यति धेरै माया देखाउनु भएकोमा धेरै धेरै धन्यवाद। Keep on loving and supporting us. Bye bye.